नमस्कार, तपाई यति बेला एसपी सोलुसन युट्युब च्यानल हेरिरहनु भएको छ। लकडाउनको समय छ, पक्कै पनि साथीहरू घरमा बसिरहनु भएको छ होला। मैले विशेष गरेर एसपी सोलुसन युट्युब च्यानल मार्फत तपाईलाई राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सूचकको तयारी गरेर बस्नुभएका परीक्षार्थीहरूका लागि निकै महत्त्वपूर्ण प्रश्नहरू ल्याउने क्रममा र मैले आफैले चाहिँ तपाईहरूलाई डेली टेस्टको व्यवस्था पनि दिएको छु। त्यसकारणले गर्दा तपाई हामीसँग जोडिनु पर्ने हुन्छ। जोडिनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै हामीले डेली टेस्ट गराउने गरेका छौँ। राष्ट्रिय अनुसन्धान विभागको विभिन्न ग्रुपहरूमा पनि हामीले पोस्ट गर्दै आइरहेका छौँ र हामीले म्यासेन्जर ग्रुप पनि बनाएको कारणले गर्दा तपाईहरूलाई त्यहाँबाट पनि हामी ह्यान्डल गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। तपाईहरू डेली टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने कृपया यो भिडियो हेर्ने साथीहरू त्यहाँ जोइन हुनुभएको छैन भने मैले यसको डेस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईले म्यासेज गर्न सक्नुहुनेछ। आज हामीले नेपालको भूगोल सम्बन्धी विभिन्न ज्ञानहरू 20वटा प्रश्नहरू लिएर आएका छौँ। भाग 6 को भिडियो हो। भाग 5 को भिडियो हेर्नु भएको छैन भने कृपया भाग 5 को भिडियो पहिला हेर्नुहोला अनि भाग 6 को भिडियोमा आउनुहोला भन्न पनि चाहन्छु। सुरु गरौँ आजको विशेष प्रश्नहरू। एक नम्बरमा भनेको छ, नेपालको रेलवे सेवाको सञ्चालन कहिलेदेखि गरिएको हो भनेको छ। नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो? यो प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। अघि नै मैले भनिसकेँ, नेपालको भूगोल सम्बन्धी ज्ञान आज 2077 1 महिना 29 गते रहेको छ। नेपालको भूगोल सम्बन्धी ज्ञान लिएर आएको छु। नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो भनेको छ। नेपालमा रेलवे सेवाको सञ्चालन विक्रम सम्वत 1993 देखि भएको हो। ध्यान दिनुहोला, नेपालमा रेलवे सेवाको सञ्चालन विक्रम सम्वत 1993 देखि भएको हो। अर्को प्रश्न, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले गरिएको हो भनेको छ। नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले गरिएको हो? नेपालमा पानी जहाज कार्यालयको स्थापना विक्रम सम्वत 2075 फागुन 2 गते गरिएको हो। नेपालमा पानी जहाज कार्यालयको स्थापना विक्रम सम्वत 2075 फागुन 2 गते गरिएको हो। जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको लम्बाइ कति रहेको छ? जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको लम्बाइ कति रहेको छ? 51 किलोमिटर रहेको छ। जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको लम्बाइ 51 किलोमिटर रहेको छ। ध्यान दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्नहरू हुन्। जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको लम्बाइ 51 किलोमिटर रहेको छ। नेपाल ट्रली बस सेवा कहिलेदेखि सञ्चालन भएको हो? नेपाल ट्रली बस सेवा कहिलेदेखि सञ्चालन भएको हो? विक्रम सम्वत 2013 देखि सञ्चालन भएको हो। नेपाल ट्रली बस सेवा विक्रम सम्वत 2013 देखि सञ्चालन भएको हो। ध्यान दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्न छन्। मैले एकछिन रोकेको छु, स्क्रिनसट लिन सक्नुहुनेछ। अर्को प्रश्नतिर लाग्छौँ। काठमाडौँ त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्मको ट्रली बस सेवाको दूरी कति किलोमिटर रहेको छ? काठमाडौँ त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्मको ट्रली बस सेवाको दूरी कति किलोमिटर रहेको छ? यसको एन्सर रहेको छ 13 किलोमिटर। 13 किलोमिटर रहेको छ। काठमाडौँ त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्मको ट्रली बस सेवाको दूरी 13 किलोमिटर रहेको छ। काठमाडौँ चक्रपथको लम्बाइ कति किलोमिटर रहेको छ? काठमाडौँ चक्रपथको लम्बाइ कति किलोमिटर रहेको छ? 27.2 किलोमिटर रहेको छ। काठमाडौँ चक्रपथको लम्बाइ 27.2 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा ठूलो राजमार्ग कुन हो? नेपालको सबैभन्दा ठूलो राजमार्ग महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग हो। नेपालको सबैभन्दा ठूलो राजमार्ग महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग हो। पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? यसमा महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ भनेर पनि दिन सक्छ, एउटै क्वेसन हो।
पूर्व पश्चिम राजमार्गको लम्बाइ 1027.67 किलोमिटर रहेको छ। म यहाँनिर पनि केही समय रोक्छु, स्क्रिनसट लिने भए लिनुहोला। अर्को प्रश्नमा लागौँ। महेन्द्र राजमार्गले कति जिल्लालाई छोएको छ? 22 जिल्लालाई महेन्द्र राजमार्गले छोएको छ। महेन्द्र राजमार्गले 22 जिल्लालाई छोएको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यो प्रश्न पनि महत्त्वपूर्ण छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ हो। विक्रम सम्वत 2013 मा स्थापना भएको थियो त्रिभुवन राजपथ। त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? निकै महत्त्वपूर्ण प्रश्नहरू हुन्। 179 किलोमिटर रहेको छ। 179 किलोमिटर रहेको छ। राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छ? ध्यान दिनुहोला, राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छ? क्याट्स I भनिन्छ। क्याट्स I भनिन्छ। यसको पनि स्क्रिनसट लिन सक्नुहुनेछ। क्याट्स I भनिन्छ। अर्को प्रश्न, नेपालमा साना ठुला गरी कति नदीनालाहरू रहेका छन्? नेपालमा साना ठुला गरी कति नदीनालाहरू रहेका छन्? करिब 6000 वटा नदीनालाहरू रहेका छन्। नेपालमा साना ठुला गरी करिब 6000 नदीनालाहरू रहेका छन्। नेपालमा विश्वको कुल जल स्रोतको कति भाग रहेको छ? नेपालमा विश्वको कुल जल स्रोतको कति भाग रहेको छ? 2.27% रहेको छ। अर्को प्रश्न, नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ? नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ? 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ। अर्को प्रश्न, नेपालको सबैभन्दा ठूलो नदी कुन हो? महत्त्वपूर्ण प्रश्न। नेपालको सबैभन्दा ठूलो नदी कोशी हो, कोशी नदी। यसको पनि स्क्रिनसट लिन सक्नुहुन्छ। गण्डकी नदीको लम्बाइ कति रहेको छ? गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर। अर्को, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? अरुण नदी विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको हो। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? कर्णाली नदीमा पाइएको छ। आजको लागि अन्तिम प्रश्न, नेपालको भूगोल सम्बन्धीको अन्तिम प्रश्न रहेको छ। यस्तै महत्त्वपूर्ण प्रश्नहरू आइरहनेछन्, हेर्दै गर्नुहोला। दुधमती भनेर चिनिने नदी कुन हो? पूर्वी राप्ती नदी हो दुधमती भनेर चिनिने नदी। आजको भूगोल सम्बन्धीका यी 20 वटा महत्त्वपूर्ण प्रश्नहरू यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। साथै हाम्रो डेली टेस्ट, डेली इक्जाम हुने गर्दछ अनलाइन, त्यसको लागि जोडिन चाहनुहुन्छ भने म डेस्क्रिप्सनमा तपाईलाई फेसबुकको लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर मलाई म्यासेज गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। हेर्दै गर्नुहोला हामीले राख्ने भिडियोहरू।